डडेल्धुरा अस्पतालका चिकित्सकहरु काममा फर्किएसँगै 6 दिनपछि ओपीडी सेवा सहित सम्पूर्ण सेवाहरू सुचारू भएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट सहित अन्य सरोकारवाला मन्त्रालयले पनि दोषीलाई कारवाही गर्नुका साथै डाक्टरहरूको सुरक्षाको प्रत्याभूति दिने आश्वासन दिएपछि आन्दोलनरत चिकित्सकहरू काममा फर्किएका हुन्। हरिश चन्दको रिपोर्ट।
मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएका अमरगढी नगरपालिका 11 का रमेश खड्काको पोस्टमार्टममा ढिलाइ गरेको भन्दै आक्रोशित भीडले अस्पतालमा ढुङ्गामुढा प्रहार गर्नुका साथै चिकित्सकहरूमाथि हातपात गरेपछि बन्द भएको डडेल्धुरा अस्पताल झण्डै 6 दिनपछि खुल्दा बिरामीहरूलाई राहत मिलेको छ। दोषीलाई कारवाही र सुरक्षाको माग गर्दै चिकित्सकले जिल्ला नै छोड्दा बिरामीहरू निकै समस्यामा परेका थिए। अस्पतालमा सम्पूर्ण सेवाहरू सुचारू भएपछि सहज भएको बिरामीका आफन्त एवं कुरुवाहरू बताउँछन्।
6 दिनसम्म अस्पताल बन्दै छ भन्ने सुनेको र आज आउँदा जो समयमै उपचार।
घर मेलौली बैतडी। 6 दिनदेखि बन्द भएको हस्पिटल अहिले खुलेकोमा हामीले चाँडै उपचार गर्न पायौँ।
जिल्ला छोडेर धनगढी पुगेका 10 जना चिकित्सकहरूले डडेल्धुरा अस्पतालमा आएर ओपीडी सेवा सहितका अन्य सम्पूर्ण सेवाहरू सञ्चालन गरेको डडेल्धुरा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जितेन्द्र कडेलले बताउनुभयो।
र हामीले अहिले रहेको डाक्टर साहबहरू र अहिले हुन सक्ने दिन सक्ने सेवामा हामी पुनः सुचारू भइसकेका छौँ र फर्किँदैमा काममा सुचारू भयो भन्दैमा यो घटना बिर्सनु चाहिँ भएन। र अहिले हामीले सार्वजनिक मुद्दा जुन हामीले लगेर आफ्नो जाहेरी दर्ता गराएर पनि आइसक्यौँ।
दूर दराजबाट आएका बिरामीहरू चिकित्सक काममा फर्किएसँगै सहज रूपले उपचार पाउँदा हर्षित भएका छन्।
हाम्रो बिरामीहरूलाई जो एकदमै मारमा थिए, एकदमै अप्ठ्यारो अवस्थामा थिए, कोही धनगढी नेपालगञ्ज जाने अवस्था थियो, त्यो आजदेखि यो सुचारू भए हुनाले एकदमै शान्त वातावरणमा यो बिरामीहरूले आफ्नो उपचार गरेर आफ्नो घरतिर चाहिँ जाने माहौल राम्रो भए हुनाले यो वातावरण एकदमै आजदेखि एकदम ठिक छ।
अस्पताल जस्तो अति संवेदनशील क्षेत्रमा चिकित्सकहरूलाई सुरक्षाको प्रत्याभूत गराई आकस्मिक सेवा नै बन्द गर्नुपर्ने अवस्था आउन नदिन सम्बन्धित सबै पक्षहरू समयमै सचेत बन्न आवश्यक छ।